दर्शकवृन्द नमस्ते। आज हामीसँग हुनुहुन्छ लोकनाथ आचार्य, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
अनि तपाईँ हिजो भर्खर आशिका तामाङलाई भेटेर आउनुभयो अरे, त्यहाँको अवस्था कस्तो रहेको छ?
अब कोही मान्छे हिरासतमा जेलभित्र रहँदाखेरि त्यहाँको अवस्था सोध्ने त कुरै हुँदैन हेर्नुहोस्।
हजुर।
यो सबै कुराहरू सबैलाई थाहा भएकै कुरा हो।
हजुर।
अब एउटा चिसो ठाउँमा होइन, न आफ्नो घरमा बसे जस्तो त हुँदैन। र त्यहाँ चाहिँ तपाईँको आशिका तामाङ दिदीको चाहिँ अलिकति स्वास्थ्य अवस्था अलिकति कमजोर जस्तो देखियो होइन।
हजुर।
अब त्यो त अभियसली पनि भइ नै हाल्छ, घरमा बसे जस्तो त हुँदैन, त्यस्तै थियो।
हजुर। अनि तपाईँ जस्ता अभियन्ताहरूले पहिला त आशिका तामाङ जेल के अरे हिरासतमा नपर्नु जेल त वाह वाह गर्नुहुन्थ्यो, अहिले पछिल्लो समय त तपाईँहरूको त चल्ली पल केही पनि छैन, केही सहयोग।
होइन, अहिले पनि हामीले आवाज उठाएर सायद तपाईँले नसुन्नु भयो होला होइन, नहेर्नु भयो होला।
हजुर। होइन।
मैले तपाईँको चौतर्फी तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट कहाँ कहाँबाट कसरी हुन्छ, मैले विभिन्न माध्यमबाट आवाज उठाएको छु। अब आवाज उठाउँदैमा तपाईँलाई एउटा बानी परेको होला, हुन त नेपाली बानी परिसक्यो।
हजुर।
कोही मान्छे गएर हिरासतमा बस्यो, सोधपुछमा कसैले लग्यो भनेदेखि त्यसको निमित्त चाहिँ त्यसको विरुद्धमा आन्दोलन गरे मात्रै उसलाई सपोर्ट हुने हो, सडकमा उत्रे मात्रै उसलाई सपोर्ट हुने हो होइन।
हजुर। हजुर।
हुन त यो सबै नेपालीहरूको बानी भइसक्यो अहिले।
हजुर।
तर मैले चाहिँ आन्दोलन नगरिकन होइन, विभिन्न आफ्नो आवाजहरूको माध्यमबाट होइन आशिका दिदीलाई सपोर्ट गरिरहेको छु।
त्यसो भए तपाईँ हिजो पनि आशिका तामाङलाई सपोर्ट गर्नु जानुभयो, तर आशिका तामाङको आफ्नो बच्चाको पनि अवस्थाहरू नाजुक भएको भन्ने हामीले सुनेका छौँ, के हो?
होइन, अब त्यो त एउटा आमा होइन, एउटा आमा चाहिँ घरमा नहुँदाखेरि छोराछोरीको विचलित यसै पनि भइ नै हाल्छ हेर्नुहोस्।
हजुर। हजुर।
अर्को कुरा के भनेदेखि तपाईँको आशिका तामाङको जो छोराछोरी छन् होइन, उनीहरूले नेपाली भाषा बुझ्दैनन्, समस्या त्यहाँ रहेको छ हेर्नुहोस्।
हजुर। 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 अनि आशिका तामाङले के अरे हिरासतबाटै आफ्ना छोरालाई निवेदन लेखेका भन्ने पनि सुनेका छौँ, के आशिका तामाङले कारागारबाटै निवेदन लेखेका हुन् त?
अब यो कुरा चाहिँ कस्तो छ भने मिडियाले जे पनि हल्ला फैलाउँछ हेर्नुहोस् होइन।
हजुर। हजुर।
अब जेलभित्र कसैले कापी र डटपेन देला त त्यहाँनिर म निवेदन लेख्छु भनेर दिँदैन नि त।
हजुर।
कोही मार्फत चाहिँ तपाईँको एउटा सूचना पठाउनु भयो होला सायद होइन, पठाउनु भएको थियो होला सायद होइन।
हजुर। हजुर।
तर त्यो चिठी लेखेको यो चाहिँ यो गफ मात्रै हो कि हल्ला मात्रै हो।
त्यसो भए तपाईँ हल्ला भन्नुहुन्छ यसलाई। अनि पछिल्लो समय के अरे आशिका तामाङलाई 5 दिनको म्याद थपेको थियो हिरासतबाट, फेरि पनि 10 दिनको म्याद थपेको भन्ने पनि हामीले सुनेका छौँ। के आशिका तामाङलाई कारागारभित्रै राख्न खोजेका हुन् कि अझै पनि प्रमाणहरू जुटाउँदैछन् त?
होइन, अब यस्तो हो, जस्तो 5 दिनको म्याद अदालतबाट थपियो होइन पहिलोचोटि, त्यसपछि फेरि 4 दिनको म्याद थपियो।
हजुर। हजुर।
अब आज आइतबार होइन, अब आज हेरौँ सायद आशिका तामाङ दिदी चाहिँ आजबाट चाहिँ छुट्दै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनिएको थियो होइन।
हजुर। हजुर।
लगभग आजबाट उता चाहिँ हिरासतमा राख्न नपाउने भन्ने कुराहरू पनि जस्तो थियो होइन।
हजुर।
अब एउटा दुर्व्यवहार भनेर, अभद्र व्यवहार भनेर चाहिँ लाइएको थियो त्यहाँनिर होइन।
हजुर।
पुलिसमाथि एउटा प्रहरी प्रशासनमाथि चाहिँ औँला उठाएको कारणले, अभद्र व्यवहारको कारणले उहाँलाई हिरासतमा राखियो भन्ने कुराहरू थियो। त्यसै गरी चाहिँ तपाईँको उच्च अदालतले कारण खुलाउ आदेश जारी गरेको थियो होइन।
हजुर।
त्यो जारी गर्दै गर्दाखेरि अब आज चाहिँ फैसला छ, आज चाहिँ फाइनल हुने कुरा छ होइन। त्यो आज फाइनल हुन्छ, सायद छुट्नुहुन्छ होला।
त्यसो भए आशिका तामाङ छुट्नुहुन्छ भन्ने हुनुहुन्छ तपाईँहरू अभियन्ताहरूले आशिका तामाङको लागि केही प्रमाणहरू पनि जुटाउनुहुन्न, त्यत्तिकै बोलेको भरमा आशिका तामाङ रिहाई हुन्छन् त?
प्रमाण के चाहियो तपाईँलाई?
अब आशिका तामाङले धेरै गल्ती गरेका छन् त।
गल्ती के छ ल मलाई देखाउनु त ल।
अब आशिका तामाङले प्रहरीमाथि पनि अत्याचार गरेका छन्, प्रहरीको पनि जागिरहरू
होइन, अत्याचार केलाई भन्छ पहिले मलाई त्यो कुरा भन्नु नि त ल।
सुन्नुहोस् न, प्रहरीलाई
होइन, तपाईँले भन्दै हुनुहुन्छ प्रहरीमाथि अत्याचार गर्यो भने अत्याचार केलाई भन्छ ल मलाई भन्नु नि त।
अब प्रहरीलाई नै हातपात गरेका छन्, प्रहरीलाई नै गाली गलौज गरेका छन्, अनि योभन्दा बढी अत्याचार के हो त?
हातपात कसरी गर्यो? के आशिका दिदीले गएर अरूको जसरी पड्काएको छ, वर्दी खोसेको छ?
जे भए नि प्रहरीको
कुरा यस्तो हो, तपाईँको हो अलिकति उग्र रूपमा आशिका दिदी आउनुभएको होइन। 15-15 वर्ष जर्मनमा बसेर काम गर्दै गर्दाखेरि म मेरो नेपाललाई चाहिँ के भन्छ, नेपाल मेरो मातृभूमि हो होइन भनेर उहाँ चाहिँ त्यहाँको जर्मनको पिआर नलिकन उहाँ चाहिँ फर्किनु भयो आफ्नो दुई छोराछोरी लिएर होइन।
हजुर। हजुर।
छोराछोरीलाई पनि यहीँ नेपालमा भर्ना गरेर होइन, विद्यालय भर्ना गरिदिएर उहाँ फर्केर आउनुभएको, एउटा देशको माया भएर फर्केर आउनुभयो
हजुर।
हजुर।
होइन, नत्र जर्मनी नागरिकसँग बिहे गरिसकेको मान्छेले एउटा पिआर त स्वतः पाउँछ। हेर्नुहोस्, उहाँ त उतै पनि बस्न सक्नुहुन्छ, नेपालभन्दा त राम्रो देश जर्मन होइन र भने
हजुर। हजुर।
होइन। सुन्नु सुन्नु, अब यहाँ आएर यस्ता भएका विकृतिहरू चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ, यो प्रविधि हटाउनुपर्छ र यो तरिकाले यस्तो सिस्टम ल्याउनुपर्छ। यसरी चाहिँ देशलाई विकासोन्मुख तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने एउटा बुलन्द आवाज उठाएर उहाँ हिँड्नु भएको हो। तर कसैले अभद्र व्यवहार गर्नुभएको थिएन होला, कार्यशैली अलिकति फरक परेको होला, परेको छ होइन। कार्यशैलीमा अलिकति परिवर्तन ल्याउनुपर्छ, कार्यशैली बदल्नुपर्छ, त्यो कुरा हो। तर उहाँको आवाज जुन छ, उहाँको जुन एजेन्डा छ, यो कुरा चाहिँ एकदम राम्रो छ। तपाईँले त्यसरी बोल्न मिल्दैन नि। एउटा पत्रकार भइसके पछाडि पत्रकारको ठाउँमा तपाईँ बसेर सोध्नुहोस् के
अब तपाईँ त के अरे आशिकाले जे गरे पनि राम्रो काम भन्नुहुन्छ के तपाईँहरू पनि आशिकाले को खोल ओढेर हिँडिरहनु भएको छ क्या? आशिकाले जे गरे पनि सही भन्नुहुन्छ।
के कुरा गलत गरेको छ। तपाईँले क्वेसन के सोध्दैछु भन्ने कुरा तपाईँ आफू पहिले कन्फर्म हुनुहोस्, त्यसपछि बल्ल सोध्नुहोस्।
सुन्नु न, आशिक
खोल ओढेको कतिखेर देख्नुभयो तपाईँले? खोल ओढेर हिँडेको एउटा सही सत्य पक्षमा चाहिँ सत्य मान्छेलाई होलाई हो भन्ने हो, होइनलाई होइन भन्ने। हामी त्यो आवाज उठायो, त्यो यस्तो गर्यो उस्तो गर्यो भनेर उसकै पछाडि कुद्ने मान्छे होइन। फेरि यसरी विचार गर्नुहोस् तपाईँ, त्यो खोलो उडेर कोही हिँडेको होइन। के आशिका दिदीले के नराम्रो काम गरेको छ भने यो नराम्रो काम हो भनेर अहिले बोल्नुहोस् त तपाईँ।
गरेका छन् त, किन भन्दाखेरि होटेल व्यवसायहरूको पनि उहाँहरूले के अरे होटेल व्यवसायहरूलाई पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि 50 रुपियाँ चिया बेचो, त्यो पनि मिडियामा लिएर आएका छन्।
के गरेको छ देखाउनुहोस् न त ल। हो, ल्याउनु पर्छ। सुन्नु सुन्नु, यही कुरामा सुन्नु। तपाईँ पनि तपाईँको विचार धारणा कस्तो रहेछ भन्नुहुन्छ भने भ्रष्टाचारीलाई सपोर्ट गरौँ होइन, यसरी आफ्नो देश विकास गरौँ भनेर अगाडि बुलन्द आवाज उठाएर चाहिँ अगाडि बढ्ने मान्छेहरूको चाहिँ खुट्टा तानौँ भन्ने तपाईँको धारणा रहेछ। पत्रकार भएर तपाईँ त्यस्तो क्वेसन गर्ने यार, होला हो होइनलाई होइन सिक्नुहोस् न, भन्न सिक्नुहोस्। तपाईँसँग होला पैसा छ होला, 50 रुपियाँ होइन, तपाईँले 150 रुपियाँ कपको चिया खान सक्नु होला, अलि सानो ठाउँमा बस्नुभयो होला। तर आशिका दिदीको त्यो कुरा थिएन नि त। गरिबलाई पनि त्यही होस्, धनीलाई पनि त्यही होस्, समान रूपले एकमुष्ट रूपमा जानुपर्छ, परेको मूल्य तिर्नुपर्छ होइन। गरी खान बसेको हो, गरी खानुपर्छ। 10 रुपियाँ पर्ने चियालाई 12-15 रुपियाँ लिनु ठिक हो, तर 10 रुपियाँ पर्ने चियालाई 50 रुपियाँ लिनु गलत हो भनेर आवाज उठाएको होइन। तपाईँ के भन्दै हुनुहुन्छ?
अब त्यस्तै भन्दै भन्दै गर्दाखेरि आशिका तामाङको पक्षमा तपाईँ बोलिरहनु भएको छ, तर आशिका तामाङले धेरै नै नराम्रा कामहरू पनि गरेका छन्। किन भन्दाखेरि पार्किङ शुल्कहरू पनि लिएको ठाउँमा पनि पार्किङ शुल्कहरू लिन हुँदैन भनेका छन्। कुनै ठाउँमा गएर पुलमा गएर पुलमा टाँसेका काँधहरू पनि पैसा लियो भनेर च्यातेका छन्। के यो चाहिँ च्यात्नु चाहिँ सही हो त?
यो सही हो। जथाभावी शुल्क उठाउन पाइन्छ? नेपाल सरकारले एउटा पार्किङ शुल्क के भन्छ, पार्किङ शुल्क उठाउनको लागि बाइकको 10 देखि 12 रुपियाँ अथवा 15 रुपियाँ, गाडीको 30 रुपियाँ, 20 रुपियाँदेखि 30 रुपियाँ भनेर तोकिसके पछाडि होइन जथाभावी शुल्क लिन पाइन्छ?
हजुर, त्योभन्दा बढी त लिएको थिएन नि त।
कसरी लिएको थियो, कसरी लिएको थिएन मलाई भन्नु न। जथाभावी लिएको थियो थिएन मलाई भन्नु न। बस पार्क जस्तो ठाउँमा एकछिन सुन्नुहोस्, बस पार्क भनेको सार्वजनिक ठाउँ हो कि होइन?
हजुर
एयरपोर्ट भनेको सार्वजनिक ठाउँ हो कि होइन?
हजुर हजुर
हो कि होइन? त्यो ठाउँबाट पार्किङ शुल्क भनेर कति पैसा ठगिरहेछन्, कति पैसा उठाइरहेछन्, कति पैसा तपाईँ हाम्रै पैसा चाहिँ बेचलन भएको छैन। त्यो कुराहरूलाई रोक्नुपर्छ।
हजुर
त्यो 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 सावधान, त्यसको सावधान गराउनु भयो आशिका दिदीले।
हजुर।
कसरी गलत गर्नुभयो पत्रकारज्यू? सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। यो तरिकाले तपाईँ नहिँड्नुहोस्।
हामीले त के अरे सही र गलत भनेर हामीले त हिँडिरहेका छौँ त। किन भन्दाखेरि
के गलत? तपाईँले गलतलाई सही, सहीलाई गलत भनिराख्नु भएको छ।
हामीले त के अरे सही, हामीले त सही रकम उठाउनु पर्यो, नराम्रा कामहरूलाई आवाज उठाउनु पर्यो। तर आशिका तामाङले त नाना थरी नभएका ठाउँमा पनि गएका छन्, यसो अनलाइनबाट भिडियो खिचाएका छन्, देखाएका छन्। त्यस्तो गर्नु राम्रो हो र?
किन राम्रो होइन त? मैले अहिले पनि तपाईँलाई भन्दैछु, फेरि पनि तपाईँ त्यही दोहोऱ्याइराख्नु भएको छ। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्, तर गलतलाई सही भनेर तपाईँ अगाडि नबढ्नुहोस्।
त्यसो भए आशिका तामाङ आज छुट्नुहुन्छ होइन भन्ने तपाईँको पनि जिज्ञासा रहेको छ।
हो,
तर आशिका तामाङ आज छुट्नु भएन भने तपाईँ जस्ता अभियन्ताहरूले के गर्नुहुन्छ त आशिकाको लागि?
अब सबैभन्दा ठुलो कुरा आजको दिन छ होइन।
हजुर
अब आजको दिनमा पनि उहाँलाई छोडिएन भने होइन, छोडिएन भने सबैभन्दा सुरुमा स्पष्टीकरण चाहियो हामीलाई, के कारणले, किन, कसरी होइन, कसरी म्याद थपियो, कसरी थुन्यो, किन थुनिँदैछ होइन, के भइरहेछ, त्यसको स्पष्टीकरण सुरुमा खुलाउनु पर्यो सार्वजनिक रूपमा होइन।
हजुर हजुर हजुर।
यदि त्यो खुलाइँदैन र यत्तिकै मात्रामा हिरासतमा, जेलमा के भन्छ हिरासतमा मात्रै राखिन्छ भने त्यस पछाडि के हुन्छ भन्ने कुराहरू त्यस पछाडि तपाईँहरूले हेर्दै जानु होला। आजको दिन पर्खिनुहोस्, त्यस पछाडि थाहा हुन्छ।
अनि आशिका तामाङले चस्मा लगाएर भिडियोहरू खिचेका छन्, कसैले पनि देख्दैन भन्ने कुरा चाहिँ के हो त? के उहाँले?
हो, यो सुन्नु, आशिका दिदीले लगाएको चस्मा आशिका दिदीले मात्रै लगाएको छैन क्या नेपालमा, आशिका दिदी जस्ता धेरै कयौँ मान्छेहरूले चाहिँ लगाएका छन् होइन।
हजुर। अनि उहाँले के अरे?
सुन्नु, जस्तो हिडन क्यामेराका कुराहरू निस्केको थियो होइन, एउटा हिडन क्यामेराको रूपबाट चाहिँ उहाँले भिडियो खिच्नु भएको भन्ने कुराहरू पनि आयो होइन।
हजुर हजुर
चस्मामा लगाएको हिडन क्यामेराको मार्फत चाहिँ आशिका तामाङले चाहिँ भिडियो खिच्दो रहेछ भन्ने कुराहरू चाहिँ सार्वजनिक रूपमा बाहिर निस्क्यो।
हजुर
हो, खिचेको पनि हो होइन, क्यामेरा मार्फत खिचेको पनि हो, हिडन क्यामेरा मार्फत।
हजुर।
तर एउटा त्यहाँनिर दिदी अलिकति थोरै रूपमा त्यहाँनिर केमा चुक्नु भयो भने, ल तपाईँले एउटा मोबाइलको मात्रै भर नगर्नुहोस्, एउटा क्यामेराको मात्रै भर नगर्नुहोस्, म जहाँ हिँड्छु मेरो क्यामेरा मैसँग छ, मेरो चस्मा क्यामेरा छ भनेर सुरुमा जानकारी दिनुभएको थियो भने चाहिँ त्यो चाहिँ बेटर हुन्थ्यो। तर उहाँले के भन्छ आफूसँग भएको हिडन क्यामेरा नखुलाइकन होइन, प्रत्यक्ष रूपमा चाहिँ उहाँले भिडियो खिचिराख्नु भएको थियो, त्यो चाहिँ गल्ती भयो, त्यसो गर्न पाइँदैन थियो। तर चस्माको विषयमा जब आयो कुरो होइन, चस्मा जसले पनि लाउन पाउँछ।
तर जसले पनि लाउनु पाउँछ भनेर त होइन, तर आशिका तामाङले चस्मा लाउनु एउटा गलत हो। किन भन्दाखेरि प्रहरीले नियन्त्रण गर्दा पनि उहाँले चस्माबाट खिचेर भिडियोहरू पब्लिस गरिरहनु भएको छ। के यो चाहिँ सही हो त? हिरासत प्रहरीको नियन्त्रण भइसकेपछि भिडियो खिच्न पाउँछ त
प्रहरीको हिरासतमा भएर भित्र खिचेको भिडियो एउटा निकाल्नुहोस्, अहिले झुन्नी भन्नुहुन्छ भने अहिले झुन्डिन्छु तपाईँको अगाडि डोरी घाँटीमा लाएर।
बाहिर?
तपाईँ फेरि गलत प्रश्न नसोध्नुहोस् पत्रकार महोदय, विचार गर्नुहोस्, तपाईँलाई झुन्ड्याउनु पर्ला, विचार गर्नुहोस्।
तर आइरहेका छन् त कार्यक्रमभित्र पनि आशिका तामाङले चस्मा लगाए भनेर आइरहेको छ त।
सुन्नुहोस्, कारागारभित्र के मैले लाएको यो चस्मा यसरी फुकालेर एकछिन राखेर फेरि लाउनु नपाउने हो र?
उहाँले त भिडियो खिच्ने क्यामेरा लगाए भनेर भन्नुभएको छ त।
कसरी त्यो भिडियो लिएर आउनुहोस् न त। ल तपाईँ मिडिया एउटा पत्रकार जस्तो मान्छे, तपाईँलाई त अथोराइज छ त, त्यो भिडियो लिएर आउनुहोस् न त।
हजुर।
ल कारागारभित्र के के खिचेको रहेछ हामी पनि हेरौँ। त्यो चस्मा त, त्यो हिडन चस्मा त तपाईँको प्रहरी प्रशासनमा जफत भइसकेको छ त, उहाँहरूले राख्नु भएको छ त।
अस्ति अब
तपाईँ जे पाए त्यही सोधिदिने यार पत्रकार भएर, पत्रकारको बेइज्जत गर्ने तपाईँ। अरे यार,
त्यो सम्बन्धी पनि अनुसन्धान हुँदैछ होइन। तैपनि अब तपाईँले यो भिडियो हेरेर बस्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, आशिका दिदी जस्ता निडर होइन, एकदम के भन्छ बाघ जस्तो मान्छे के होइन, यस्ता मान्छेका हामीलाई देशमा खाँचो छ होइन।
हजुर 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 हजुर
विभिन्न राजनीतिक दल विभिन्न ठाउँबाट चाहिँ अहिले देशलाई चाहिँ तल पार्ने काम भइराखेको छ र त्यो तल पार्न हुँदैन।
हजुर
विभिन्न विकृति विसङ्गति समाजमा घटेका घटनाहरू यस्ता यस्ता छन् नि त, अहिले जति बलात्कारहरू छन् होइन, ललाइ फकाइ यी ठगी केसहरू जति छन् होइन, यिनीहरूलाई रोक्नुपर्छ।
हजुर हजुर
यिनीहरूलाई रोकेर चाहिँ हामीले चाहिँ के भन्छ देशलाई बचाउनुपर्छ भनेर बुलन्द आवाज उठाउने साहसी नारी एकदम होइन, उहाँ जस्तो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ।
हजुर।
उहाँलाई जसरी पनि जेलमुक्त गराएर होइन, एउटा सिङ्गो देश उहाँलाई मात्रै होइन, एउटा सिङ्गो देश नेपाललाई हामीले जोगाउनुपर्छ, हाम्रो मातृभूमिलाई हामीले जोगाउनुपर्छ होइन, यही भन्न चाहन्छु।
हस् त, नमस्ते।
हस्, धन्यवाद।